दर्शकवृन्द नमस्कार। जेनजी विद्रोह पुराना अनुहारको विदाई र नयाँ नेपालको खोज। दर्शकवृन्द, टीकाकै दिन एमाले नेता महेश बस्नेतलाई यो के भयो? महेश बस्नेतको घरमा चल्यो रुवाबासी। दर्शकवृन्द, महेश बस्नेतमाथि अनुसन्धान अघि बढाउन प्रहरीलाई सरकारी वकिलले गरे पत्रचार, अब जेल जाने पक्का। दर्शकवृन्द, झापाको बिर्तामोडमा यात्रुवाहक बस दुर्घटना के भयो त क्षति, आउनु यसमा पनि विशेष रिपोर्ट छ। जेनजी आन्दोलनको अपूरणीय क्षतिका कारण दशैंलाई उत्सवका रूपमा मनाउन सकिन राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। दर्शकवृन्द, एकाएक काठमाडौँका सडक सुनसान आखिर किन भए त आउनु यसमा पनि विशेष रिपोर्ट छ। र राष्ट्रपति रामचन्द्र पौडेलले आम नागरिकलाई दशैंको टीका नलगाउनेबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। जेनजी आन्दोलन पुराना अनुहारको सत्तामा निरन्तरता, भ्रष्टाचार र कार्यकर्ता पाल्ने प्रवृत्ति विरुद्ध युवाहरूको आक्रोशले सडकमा ल्यायो। भाद्र 23 को विद्रोहले सरकारको दमनकारी नीति र अहङ्कारले चुनौती दिँदै परिवर्तनको नयाँ आशा जगायो र पलायो। दर्शकवृन्द, अबको पुस्ताले पुराना अनुहार होइन, नयाँ सपना र सुशासन बाटो रोज्नुपर्छ भन्ने सन्देश यो आन्दोलनले दिएको छ। दर्शकवृन्द, भाद्र 23 गते बिहानसम्म सत्ताधारीको घमण्डले आकाश छोएको थियो। उनीहरूलाई लाग्थ्यो देश त हाम्रै मुठीमा छ, हाम्रो दुई तिहाई तथा कोही छ हामीलाई हल्लाउने भन्ने जस्ता भ्रमक रङ्गमञ्चमा सत्ताका मालिक र तिनका सारथी नेताहरू रमाइरहेका थिए। कोही ज्योतिषको भविष्यवाणीमा हराउँदै थिए। 7 बुँदे सहमति गरेको छु, अब केही महिना त छ, फेरि प्रमुख कुर्सी मेरो हातमा आउने। दोस्रो तहका नेताहरूले सपना पनि कम थिएनन्। हाम्रा बा फेरि प्रमुख बन्ने ठिकै छ, भोलि मेरो पालो आइहाल्छ यस्तो लाग्ने कि दोस्रो तहका नेताहरू यस्ता बिरुवा भइसकेका थिए कि उनीहरूलाई रोपियो भने पनि केपी ओली, शेरबहादुर देउवा र प्रचण्ड नै फल्छन्। विपक्षमा हुँदा चर्को स्वरमा आवाज, सत्तामा पुग्दा ज्ञानी विद्यार्थी बन्थे, सुशासन नाटक मञ्चन गर्थे, तर पर्दा पछाडि भ्रष्टाचार र माफियासँग साँठगाँठ चलिरहन्थ्यो। उता विपक्षीहरू जोखना हेरेर रमाउँथे। हाम्रो अब त जेनजीले नै उठाइदिए, हामीसँग म्याजिक नम्बर छ, अब गणित मिलाउन हामी चाहन्छौँ। दर्शकवृन्द, अर्को विपक्षको पीडा बेग्लै थियो। हाम्रो सभापति जेल किन, उनीहरू बदला लिने धम्कीमा मस्त थिए, तर जनताको पीडा कसैले छुन्थेन। सत्ताधारीहरूको अहङ्कारको सीमा नाग्दै थियो। यो आन्दोलनमा होमिँदै गरेका जेनजी युवाहरूले भन्दा हुन् यी भारे भुरे केटाकेटीसँग के को वार्ता, किन सुन्नु पर्यो यिनीहरूको आवाज? सामाजिक सञ्जाल चलाउन नपाएको पीडा, पासपोर्ट बोकेर खुरुक्क विदेश नगएर किन ट्याउट्याउ गर्छन्? ठेक्का पट्टादेखि राजदूतसम्म, योजना आयोगदेखि विद्यालयसम्म सबैतिर आफ्ना कार्यकर्ता भर्न सकेकोमा उनीहरू गर्व गर्थे। विपक्षको विरोधलाई हल्का ठान्थे। यी त कुर्सी खोसिएका दुखी आत्माहरू आफ्ना साइबर सेल मार्फत आलोचना गर्नेलाई तल्लो तहमा झारेर गाली गर्न लगाउँथे। तर सत्य के थियो? सुशासन कागज र गफमा सीमित थियो। भ्रष्टाचार माफियासँग साँठगाँठ र सत्ताको दुरुपयोग यो दशकौँदेखिको परम्परा थियो। 2052मा रेडियोमा सुनिन्थ्यो प्रधानमन्त्री शेरबहादुर देउवा आज डबल पेन्सनमा बसेका लाउरेले फेरि सुन्नुपर्छ प्रचण्ड देउवा ओलीको रिले दौड। संसार मङ्गल ग्रहतिर दौडिरहँदा हामी भने पुराना अनुहारमै अड्किएका छौँ। हाम्रा नातिहरूले पनि तिनै हजुरबाले पालाका नेताले सत्तामा देख्नु पर्यो। यो कस्तो नियति? जेनजी आन्दोलन सत्ताको अहङ्कार, कार्यकर्ता पाल्ने प्रवृत्ति, भ्रष्टाचारको संरक्षण र तस्करसँगको साँठगाँठ विरुद्धको ज्वालामुखी थियो। सामाजिक सञ्जाल बन्द त केवल आगोमा घिउ थप्ने काम बने। युवाहरूले सडकमा उभिएर प्रश्न गरे, हाम्रो भविष्य कहाँ हरायो? किन सधैँ एउटै अनुहार? समृद्धिको सपना बेच्नेहरूले किन विश्वास तोड्छन्? हजुरबाको पालाको नेताले नातिको पुस्तासम्म सत्ता भोग्नुपर्छ। चुच्चे नक्सा बालुवाटार टाँस्नु मात्र देश प्रेम हो। भूगोलको चुच्चे भागमा रहेका जनताले सरकारको अनुभूति पाउनु पर्दैन। यिनै प्रश्नहरूले जेनजीलाई सडकसम्म पुर्यायो। परिणाम विद्रोहमा आगो बल्यो। दर्शकवृन्द, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको अहङ्कारले सीमा नाग्यो। कुर्सी नछाड्ने जिद्दीले 70 भन्दा धेरै युवाको रगत सडकमा बगायो। सरकारले भन्यो हामीले गोली चलाएनौँ, अज्ञात तत्त्वले बदनाम गराए। तर सवाल यो के भाद्र 23 को आन्दोलन सरकारी कुव्यवस्थाकै कारण उठेन? के त्यत्रा व्यक्तिहरू हत्यामा तत्कालीन सरकार दोषी छैन? शान्तिपूर्ण आन्दोलनमा स्कुले पोसाकमा आएका विद्यार्थीहरूमाथि टाउकोमा ताकीतकी गोली हान्ने संविधान कुन धारा हो?
भाद्र 24 मा सरकारी र निजी सम्झना जले के यसको प्रमुख दोषी सरकारको दमनकारी नीति होइन? यो आन्दोलन अन्यभन्दा भिन्न थियो। 48 घण्टामा तानाशाहले सत्ताबाट लखेटियो। दर्शकवृन्द, विश्व इतिहासमा यति छिटो सत्ता परिवर्तन भएको सायद यो पहिलो उदाहरण हो। काङ्ग्रेस, एमाले र माओवादी जस्ता पुराना तीन दल र गत निर्वाचनमा उदाएको चौथो दल रासपा पनि जेनजीले अस्वीकार गरे। निजी भिड जम्मा गरेर जेलबाट कृत्य गरेर छुटेका नेताले 10,000 कैदीलाई छुटाउने उत्प्रेरक बने। यसपालि जेनजी युवाको तार्किक प्रश्नले उनलाई युद्धमा हारेको सिपाही जस्तै बनाइदिएको छ। नैतिकता र कानुन मान्यताहरूसँग नमिठोसँग हार्दै भारी मन बोकेर जेल फर्कन बाध्य बने। के हामीले अझै नचिन्ने विदेशी एजेन्टको कुरा गरेर रोइलो गर्ने कि युवाहरूको रगतले लेखिएको विद्रोहको कदर गर्ने? के सत्ता परिवर्तनलाई दिल्लीमा सम्झौता भएको थियो? के राष्ट्रपति निवास विदेशी एजेन्टको शाखा हो? भाद्र 24लाई ग्लोरिफाई गरेर भाद्र 23को रगतलाई मेटाउनु इतिहासको ठुलो भुल हुनेछ। तत्कालीन सरकार र केपी ओलीलाई कानुनी दायरामा ल्याउने अर्को अपराध हो। हत्यारा खुला छोड्दा के सुशासन सम्भव छ? के निष्पक्ष चुनावको आशा गर्न सकिन्छ? भाद्र 24को क्षतिपूर्ण आधार भाद्र 23का हत्यारामाथि कारबाही होइन। दर्शकवृन्द, जेलका टुटेका छाना बनाउन सकिला, तर ती 74 शहीदले ज्यान फर्किन्छ, तिनका परिवारको आँसु पुछिन्छ। बारम्बार दोषीले उन्मुक्ति दिने यो कुप्रथाको अन्त्य नगरेसम्म सुशासन केवल सपना मात्रै रहनेछ। दर्शकवृन्द, भाद्र 23को रगत र भाद्र 24को चित्कारले हामीले सोध्न बाध्य बनायो, यो देश हाम्रो हो र परिवर्तन हाम्रै हातमा छ। अबको पुस्ताले पुरानो अनुहार होइन, नयाँ सपना देख्नुपर्छ। हाम्रा शहीदहरूले बलिदानले हामीलाई जाग्न बाध्य बनाएको छ। अब सुशासन पाइला अगाडि बढाउँ सधैँका लागि। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतले काठमाडौँ महानगरपालिका मेयर बालेन शाहसँग एक एक गरेर हिसाब किताब गर्ने चेतावनी दिएका छन्। जेनजी विध्वंसपछि बनेको अन्तरिम सरकार चर्को आलोचना गर्दै आएका उनले आज सामाजिक सञ्जालमा थप आक्रोश पोखेका छन्। बालेनले आफूलाई घरबारविहीन बनाएको र दसैँको सङ्घारमा समेत मानसिक यातना दिइरहेको बस्नेतको आरोप छ। मेरा बुढा बुवा आमालाई जिउँदै जलाएर मार्ने प्रयास गरिस्, हजारौँ व्यक्तिले फोन गर्न लगाएर मार्छु भन्दै धम्काउन लगाइस्। उनले भनेका छन्, अहिले दसैँको मुखमा घरबारविहीन बनाएर पनि मलाई गिरफ्तार गर्छु भनेर मिडिया ट्रायल गरेर मेरो घर परिवार आतङ्क र रुवावासी गराइस्। दर्शकवृन्द, जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ बस्नेत विरुद्धको साइबर मुद्दाको अनुसन्धान अघि बढाउन प्रहरीले थप निर्देशन दिएको पृष्ठभूमिमा उनको यस्तो अभिव्यक्ति आएको हो। ए बालेनका चेला, कान खोलेर सुन, तिमीहरूको पाइला पाइला हिसाब हुन्छ। उनले चेतावनी दिँदै थपेका छन्, चुन चुनकै बदला लिन्छु, याद गरेर देशभर हिँड्न नसक्ने हालतमा पुर्याउँछु, उनको भनाइरहेको छ। नेता महेश बस्नेत पक्राउ पर्ने भएपछि घरमा रुवा बासिने चलेको छ। दर्शकवृन्द, नेकपा एमाले नेता महेश बस्नेतमाथि विद्युतीय कारोबार ऐन अन्तर्गत कसुर मुद्दामा अनुसन्धान अगाडि बढाउन सरकारी वकिल कार्यालय प्रहरीलाई पत्राचार गरेको छ। जिल्ला सरकारी वकिल कार्यालय सोमबार र नेपाल प्रहरीको साइबर ब्युरोले पत्राचार गर्दै बस्नेतमाथि विद्युतीय कारोबार ऐन अन्तर्गत कसुर मुद्दामा थप अनुसन्धान अघि बढाउन भनेको छ। जिल्ला न्यायाधिवक्ता उदय चन्द्र अधिकारीले लेखेको पत्रमा प्रतिवादी बस्नेतलाई कागज गराई खुलाउन लगाउने भनिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलले बडा दशैंको अवसरमा यस वर्ष नारियल टीका नलगाउने हुने भएको छ। देशमा उत्पन्न पछिल्लो परिस्थितिलाई ध्यानमा राख्दै राष्ट्रपतिद्वारा टीका लगाउने कार्यक्रम नरहेको राष्ट्रपति कार्यालय सूचना अधिकारी अर्चना खड्काले जानकारी दिनुभएको छ। विगतमा राष्ट्रपतिबाट बडा दशैंका अवसरमा आम नागरिकलाई टीका लगाउने गरिएको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। झापाबाट आयो निकै दुःखद खबर। झापाको बित्तामोड 6 बुट्टाबारी स्थित पूर्व पश्चिम राजमार्गमा भएको यात्रुवाहक बस दुर्घटनामा दर्जनौँ यात्रु घाइते भएका छन्। पश्चिमतर्फबाट काकडभिट्टातर्फ जाँदै गरेको सगरमाथा यातायात प्रदेश 101001 ख 4459 नम्बरको बस केही बेर अघि अनियन्त्रित भएर पल्टिएको हो। घटनास्थलमा खटिएका ट्राफिक प्रहरीका अनुसार घाइते यात्रुलाई उद्धार गरी तत्काल उपचारका लागि नजिकै अस्पतालमा पठाइएको छ। घाइतेहरूको सङ्ख्या भने अझै यकिन हुन बाँकी रहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले जेनजी आन्दोलनको अपूरणीय जनधनको क्षतिबीच यस वर्षको दसैँ उत्सवको रूपमा मनाउन नसकिने बताएको छ। दसैँको शुभकामना सन्देश जारी गर्दै रासपा कार्यवाहक सभापति डोल प्रसाद अर्यालले दसैँलाई उत्सवको उत्साहभन्दा धार्मिक सांस्कृतिक परम्पराको निरन्तरताका लागि मात्रै मनाउन अभिशप्त भएको बताएका छन्। जेनजी आन्दोलनपछिको शोक विध्वंस र त्रासबीच पनि सदियौँ देखिएको परम्परा धानेर नेपाली समाजको विविधतालाई फेरि एकपटक एकताको सूत्रमा बाँधिएको पनि शुभकामना सन्देशमा भनिएको छ। दसैँले देशमा सुशासन, समृद्धि र स्थायित्व कामना गर्ने सबैले अभिप्रेरित गरोस् भन्ने रासपाको कामना छ। देशमा सुशासन, समृद्धि र स्थायित्व कायम गर्न तथा नयाँ नेपाल निर्माण अभियानमा दृढ सङ्कल्प र सार्थक सहकार्यका लागि विजय दशमीले हामी सबैलाई अभिप्रेरित गर्न सकोस्, शुभकामना सन्देशमा भनिएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। विजय दशमीको बिहान आज काठमाडौँ उपत्यकामा सडक सुनसानै जस्तै छ। काठमाडौँबाट बाहिर जिल्ला दसैँ मनाउन जानेहरूको गइसकेको र यहाँ रहनेहरू घर घरमा टिकाको तयारीमा रहेकाले सडक न्यून सवारी साधन आवागमन भएको देखिन्छ। दर्शकवृन्द, काठमाडौँ उता ट्राफिक प्रहरी कार्यालय सडकमा यातायातको आवागमन न्यून प्राय रहेको जनाएको छ। टिकाको समय सुरु भएपछि अन्य स्थानमा टिका लगाउन जान र आउनेको चलपल भने बढ्ने कार्यालयले जनाएको छ। दसैँको नवमीका दिनसम्म 6,11,557 जना काठमाडौँ उपत्यकाबाट बाहिरिएको कार्यालयको तथ्याङ्कमा रहेको छ।